नेपालीहरूको महान चाड बडा दशैं मुखमै आइसकेको छ। सर्वसाधारणहरूले नयाँ नोट पाउन सकेका छैनन्। सर्वसाधारणहरूले ब्याङ्कहरूबाट सधैँ नयाँ नोट पाउन नसकेपछि फुटपाथको व्यापार बढ्दै आएको छ। सर्वसाधारणले फुटपाथबाट महँगो मूल्यमा पैसा साट्न बाध्य भएका छन्। बैंक र सहकारीको सङ्ख्या धेरै देखिए तापनि सर्वसाधारणले भोग्नु परेको समस्या बुझि नसक्नु छ। राष्ट्र ब्याङ्कले सरकारी तथा निजी ब्याङ्कहरूबाट ग्राहकहरूलाई खुद्रा पैसा दिने जनाएको थियो, तर सबैले ब्याङ्कहरूबाट पैसा पाउन सकेका छैनन्। सर्वसाधारणले अघिल्लो वर्षको तुलनामा खुद्रा पैसा साट्न झन समस्या भएको प्रतिक्रिया दिएका छन्। दशैंमा टीका लाएर दिने दक्षिणा नयाँ नोट दिने चलन छ। राष्ट्र ब्याङ्कले नयाँ नोट छाप्दा ठूलो व्यवहार बेहोर्नु पर्ने भन्दै पहिले जारी भएका नोट नै जतन गरेर चलाउने बानी विकास गर्न उपभोक्तालाई आग्रह गर्दै आएको छ। फुटपाथको व्यापार बढ्दै गएपछि आज हामी रत्नपार्कमा गएका थियौँ। रत्नपार्कमा थुप्रै फुटपाथमा थुप्रै व्यापारीहरूले पैसा बेचिरहेका थिए। त्यो देखेर हामीले सानो भने व्यापारीहरू एक्कासी आक्रोशमा आए। हेर्नुहोस् बाँकी रिपोर्ट।
यो देशमा काम गरेर खानु यो सरकारले दिएको छैन। तपाईँ गर्नु, म कुरा गर्न सक्छु। म अहिले तपाईँले थाहा परेको छैन हो कि भन, देशमा के भएको छ, के भएको छ अहिले त थाहा छ नि। त्यहाँ होला हेर्ने कुन ब्याङ्कमा पैसा दियो, कति कति पैसा दियो।
नै तपाईँले कुनबाट ल्याउनु भयो त्यति मात्रै हो।
मलाई थाहै भएन कुन ब्याङ्कमा आउँदा
कति ब्याङ्क
हजुरलाई थाहा छैन भने त हजुरले अन्तबाट नि ल्याएको किन?
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई
त्यो ल्याएको त डुप्लिकेट हो र, डुप्लिकेट हो र
जानकारीको लागि आएको,
यस्तो दाजु, तपाईँलाई ब्याङ्कले लगेर बेच अनि हामीलाई
होइन। हामी सबै हामी बुझ्छौँ जानकारी, कसले जानकारी के हो सबै हामी बुझ्छौँ। हामी पनि केही होइन।
के बुझ्नु ल भन्नु,
के भन्नु, जानकारी लिएर अहिले चाहिँ के भएको छ, के भएको छ हामी पनि छ नि।
यस्तो हो क्या,
हामीलाई पनि यतिजना समाजले बन्ने मान्छे हो। कुरा बुझ्नु भएन, काम एउटा कुरा बुझ्नु भएन। तिमीले यति हामीले जानेको छ, कुरा बुझ्नु भएन, कुरा गर्लाई तिमी को म थाहा छ, फोटो भन्नु त म मानिबाट दाइ हो, के लागि म दाइ हो।
बुझ्यो हो
जानकारीको लागि हो यो।
त्यति
जानकारी केही होइन, हामी सबै हामी बुझ्छौँ जानकारी, कसले जानकारी के हो सबै हामी बुझ्छौँ। हामी पनि केही होइन।
के बुझ्नु ल भन्नु,
के भन्नु, जानकारी लिएर अहिले चाहिँ के भएको छ, के भएको छ तपाईँ केही भएको छैन, के पढ्नु भयो
किन भएको छैन, कति परिवर्तन होइन? यदि हजुरले राम्रोसँग काम गरिरहनु भएको छैन, हजुर डराउनु पर्ने कारण के छ?
त्यही त
पहिला खिच्ने आदत छ कि तपाईँहरू चाहिँ अब फोटो खिच्ने काम किन खिच्नु भइहाल्यो नि।
होइन, जानकारीको लागि आएको तपाईँ कहाँबाट लिएर
होइन।
त्यति होइन,
आउनुभयो?
त्यसलाई केही बिक्री
त्यो
सुन्नु ल, तपाईँ भन्नुभयो सुन्नु, संसार सुन्नु,
कहाँबाट ल्याउनु
हामीले हजुरलाई के भनेको छौँ, हजुर एक्कासी रिसाइरहनु भएको छ, किन हामी चाहिँ यो सोच्न नहुने हो?
तपाईँ हामीले के भनेको छैन हजुर? होइन, हामीले भन्ने फोटो खिच्ने भन्यो नि तपाईँले। उहाँ अहिले उसलाई त काम गर्ने कहाँ ल्याउनु, तपाईँले त्यहाँबाट चाहिँ कहाँ ल्याउनु थाहा हुँदैन, ब्याङ्कबाट लिएर साट्यो
होइन, यस्तो हो क्या। त्यही त
लाइन ल्याएर ऊ जाने बेलुका लाइन ल्याएर बिहान बस्छन् अनि गएर के ए
आज यसरी फोटो खिच्छन्, लाखौँजनाले साटेछन्, अनि तपाईँहरू फोटो
होइन। मैले भनेको सुन्नु, मलाई किन रिस उठाएको थाहा छ? तपाईँ सुन्नु, म भनेको तपाईँ सुन्नु, हुन तपाईँ पत्रकार होला, भोलि पत्रिकामा आफ्नो नाम लिएर आफ्नो नाम झग्यो भन्छ।
सुन्नु,
त्यो होइन नि त दिदी,
अहिले चाहिँ कति कति त्यहाँ तपाईँले उसले मोबाइलमा हेरेर होला नि,
होइन, के हजुरले पनि केही गर्नु भएको छैन, हामीले पनि केही गर्नु गरेको छैन।
हामीले पनि के गरेर
एउटा जानकारीको लागि मात्रै हो, जानकारीको लागि।
मलाई चित्त बुझ्दैन कि एउटा नेपालीमा छ नि चित्त नबुझ्ने कुरा होला, कुरा बुझ्नु भने तपाईँ अहिले छ नि, अहिले देशमा के भइरहेको छ कसले कुरा गर्नुभएको छ? तपाईँले ब्याङ्कको नाम दिने हामीले बसेर
किन मिल्दैन?
अरूलाई पनि सोध्न सक्नुहुन्छ।
सोध्छौँ हामी सबैलाई, हो सबैलाई सोध्छौँ भन्ने त आएको नि हामी।
हामी लाखौँ ऋण लागेको छौँ,
सोध्नलाई आएको हामी चाहिँ
ल यो काम गर्नु
आयो भने लैजान्छ, अनि तपाईँ फोटो खिचेर निकाल्यो भने भोलि
होइन, यो हजुरले आफै लिएर आएको किन डराउनु पर्यो त?
त्यही त हो, तपाईँ
ल, तपाईँले चाहिँ अब नैतिक छैन, राष्ट्रले के गरेको छ गरेको छैन त। तपाईँ एउटा चेली हो कि भन्छ गरेको छैन नि, यहाँ काम गरेर खान्छ, तपाईँ क्यामेरा जसले किन सक्छ
होइन, हामीले हजुरको काम खोज्न भनेको छैनौँ। हजुर
केही होइन। हामी सबै हामी बुझ्छौँ जानकारी, कसले जानकारी के हो सबै हामी बुझ्छौँ। हामी पनि केही होइन।
के बुझ्नु ल भन्नु,
के भन्नु, जानकारी लिएर अहिले चाहिँ के भएको छ, के भएको छ तपाईँ केही भएको छैन, के पढ्नु भयो
किन भएको छैन, कति परिवर्तन होइन? यदि हजुरले राम्रोसँग काम गरिरहनु भएको छैन, हजुर डराउनु पर्ने कारण के छ?
त्यही त हामीले तपाईँलाई
पहिला खिच्नु पर्ने काम छैन, खिच्नु पर्ने काम छैन। मेरो अहिले नखिच्नु,
हजुर किन डराउनु?
हो, तपाईँ
होइन,
डराएको छैन, किन डराउने म?
डराउनु त हो, हामीले
किन डराउने म तपाईँले? मैले के डराउनु त्यति छैन।
आउन साथी हामी खिचेका थियौँ थिएनौँ, हामी राम्रोसँग एउटा कुरा गर्छौँ भनेर आएको।
तपाईँलाई सोधे यस्तो हो क्या,
हामी पनि छ नि, हामीलाई पनि यतिजना समाजले बन्ने मान्छे हो। कुरा बुझ्नु भएन, काम एउटा कुरा बुझ्नु भएन। तिमीले यति हामीले जानेको छ, कुरा बुझ्नु भएन, कुरा गर्लाई तिमी को म थाहा छ, फोटो भन्नु त म मानिबाट दाइ हो, के लागि म दाइ हो।
बुझ्यो हो।
यस्तो हामीले तपाईँलाई नराम्रो काम तपाईँ किन डराइरहनु भएको छ त?
म डराएन, फोटो खिच्नु मलाई मनै पर्दैन, मलाई चित्तै बुझ्दैन, मलाई प्रेसर बढ्छ।
बढ्दो हो त्यो आफ्नो आफ्नो कुरा होइन।
कुरा बुझ्दैन। एउटा यो देशमा काम गरेर खानु यो सरकारले दिएको छैन। तपाईँ गर्नु, म कुरा गर्न सक्छु। म अहिले तपाईँले थाहा परेको छैन हो कि भन, देशमा के भएको छ, के भएको छ अहिले थाहा छ नि। देशको त राजा हो नि अहिले, तपाईँ त देशको राजा हो नि।
होइन, हामीले यस्तो हो के हामी
अहिले थाहा छ नि पत्रिकामा के कुन त्यहाँ हो कि भन्दा त्यसको कोही भोट विरोध गर्नु गर्छ गर्ने म।
हो दाइ, डराउनु हो त्यो कुरा अलिकति भनिदिए भए भइहाल्छ।
अनि हो त्यही भनिदिनुहोस् न त, तपाईँले कुन ब्याङ्कबाट ल्याइदिनु भयो तपाईँले त्यति मात्रै
योबाट यो जनाइन्छ कि अब रिसाउनु भयो भने, डराउनु भयो भने
हो, हस्, तपाईँ राम्रो गर्नुभयो, तपाईँ बस्तीमा राम्रो गर्नुभयो, पत्रकार गर्नुभयो, राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो, पत्रकार होला, धेरै राम्रो गर्नुभयो।
यस्तो कुरा गर्नु थियो दाइ।
रिसाउनै पर्दैन।
ल कहाँ दियो होला, उसमा एक दियो होला, एक दियो होला, हेर्ने कुन ब्याङ्कमा पैसा दियो, कति कति पैसा दियो, मलाई थाहै भएन कुन ब्याङ्कमा आउँदा
नै तपाईँले कुनबाट ल्याउनु भयो त्यति मात्रै हो बस। के ब्याङ्क
दाइले हजुरलाई थाहा छैन भने त हजुरले अन्तबाट नि ल्याएको किन?
तपाईँलाई सुन्नुहोस् न,
हो, को ल्याएको त डुप्लिकेट हो र, डुप्लिकेट हो र त
हो, त्यो जानकारीको लागि आएको।
तपाईँलाई यस्तो दाजु, तपाईँलाई ब्याङ्कले लगेर बेच अनि हामीलाई कमिसन they भन्न खोज्या हो
कहाँबाट लिएर आउनु भएको ठ्याक्क भन्न सक्नुहुन्छ?
छैन। हामीलाई त
कुरा, तपाईँले कुरा त्यस्तै गर्नुभयो त।
दाइले किन रिसाइरहनु भएको छ?
तपाईँ रिसाउनु पर्ने त केही कारणै छैन नि। हामीले तपाईँलाई के भनेको छौँ र तपाईँलाई सिर्फ सोधेको मात्रै हो कि
तपाईँले त मैले के भन्नु त, मैले फोटो खिच्नु भनेको छ मैले।
हामीले फोटो खिचाएको हजुरको न दाइले
हामीले तपाईँलाई कुन ब्याङ्कबाट केही हामीले अरू केही भनेको छ र? रिसाउनु पर्ने कुरै छैन नि। तपाईँहरू आफै रिसाइरहनु भयो
तपाईँहरू जस्तै मान्छे नभएर दुनियाँ ठाउँको पत्रिकामा निस्किनेलाई कहाँ कहाँको घटनाहरू राम्रो नराम्रो कहाँबाट निस्किन्छ त?
हो हो त्यही त होइन र।
ठ्याक्क दाइले हामीलाई देख्न साथै डराएर उठे जस्तो लाग्यो कि
के तपाईँलाई यसो ल थुन्ने त, ल थुन्ने त्यसो भए पैसा काटेर ल थुन्ने त
भनेको
हामी तपाईँलाई थुन्छौँ भनेका छौँ,
हजुरलाई थुन्छु भनेको छ हामीले
सक्नुहुन्छ? ल थुन्नु सक्नुहुन्छ?
हामीले तपाईँलाई थुन्छौँ भनेका छौँ,
हजुरलाई भनेको छैन नि।
हामीले सोधेको मात्रै हो नि तपाईँलाई। तपाईँ आफै डराइरहनु भएको छ।
ल थुन्नु त डुप्लिकेट पैसा ल थुन्नु सक्नुहुन्छ त?
हामी तपाईँलाई पैसा ल्याउनुहोस् हामी थुन्छौँ भनेर हामी त्यो भनेको छ र?
हामी न त हजुरको काम खोज्न आएको, न त हजुरलाई थुन्न आएको, मात्र यो जानकारीको लागि आएको।
हामीले एउटा सिर्फ जानकारी मात्रै हो दिदी, रिसाउनु पर्ने केही कारणै छैन।
रिसाएको पनि छैन, फोटो चाहिँ
तपाईँ आफै रिसाइरहनु भएको छ कि तपाईँहरूलाई ब्याङ्कले ल बेच हामीलाई आधा कमिसन they भनेको छ र?
त कामै पाइ
अनि फेरि तपाईँ किन रिसाइरहनु भएको छ त, किन डराइरहनु भएको छ भनिदिनुहोस् न त, यो ब्याङ्कले हामीलाई पैसा दियो भनेर डराउनु पर्ने त केही कारणै छैन नि त।
त्यसैबाट कटाउनु हो।
भयो।